साथीहरू, यति बेला हामी मकवानपुर जिल्लाको अल्पका फार्ममा आइपुगेका छौँ। अल्पका शब्द यहाँहरूमध्ये धेरैको लागि अनौठो शब्द हुन सक्छ, नहोस् पनि कसरी, जबकि अल्पकाको बारेमा न त हामीले विद्यालयमा पढ्यौँ न त कहिले देख्यौँ नै।
कसरी हेरेको।
तर अब यो शब्दबाट यहाँहरू अपरिचित रहनुपर्ने छैन, किनकि यो भिडियोले अल्पका के हो भन्ने कुरा स्पष्ट पारिदिनेछ।
यसले मलाई मन परायो।
अल्पका एक स्तनधारी चौपाया हो। यो चिसो ठाउँमा पाइने जनावर हो। घाँटी लामो हुने यो जनावर -10 डिग्री तापक्रमसम्ममा पनि बाँच्न सक्छ। यसको औसत आयु 25 वर्ष हुने तथ्याङ्क रहेको छ। नेपालमा 3 वर्ष अघिदेखि मकवानपुर जिल्लाको थाहा नगरपालिका स्थित बिसुनखेलमा हिमालयन प्लान्टेसन प्राइभेट लिमिटेडले करिब 8 रोपनी जग्गामा यसको व्यावसायिक पालन सुरु गरेको छ। यसअघि पेरुबाट भाले र पोथी गरी 4वटा अल्पका ल्याएर सौखका रूपमा दोलखा जिल्लाको जिरीमा पालिएको थियो। अल्पका पाल्नुको मुख्य उद्देश्य ऊन प्राप्ति हो। यसको ऊन निकै महँगो हुन्छ। यसको ऊनबाट निकै महँगा लत्ता कपडाहरू बनाइन्छ। एउटा अल्पकाबाट एक वर्षमा 1.5 देखि 2 केजीसम्म ऊन काट्न सकिन्छ र यसको ऊनको मूल्य 1 लाख रुपियाँसम्म पर्ने जानकारी प्राप्त भएको छ। 4वटाबाट सुरु गरिएको अल्पका 20वटासम्म पुगेको थियो र बीचमा केही अल्पका मरेपछि हाल यस फार्ममा 14वटा अल्पका रहेका छन्। अल्पका सचेत र शान्त स्वभाव भएको प्राणी हो।
यिनीहरू सतर्क भएको।
यस फार्ममा अल्पका हेर्दै गर्दा अल्पका सम्बन्धमा प्रत्यक्ष पाइएको कुरा भनेको यो जनावरले सधैँ एकै ठाउँमा दिसापिसाब गर्ने र एउटा अल्पकाले दिसापिसाब गरेपछि सबैले एकै ठाउँमा एकैपटक दिसापिसाब गर्ने गरेको पाइयो र कुनै अनौठो प्राणीबाट खतरा महसुस भई एउटाले आवाज दिएपछि सबै एकै ठाउँमा भेला भई सचेत रहने विशेषता पाइयो।
पुरा एलर्ट भयो है।
यो अल्पकाले कलिलो घाँस, गाजर, स्याउ, मकैको च्याख्ला आदि खाने गरेको छ।
ए यिनीहरूको चाहिँ दिशा गर्ने ठाउँ चाहिँ, दिशा पिसाब गर्ने ठाउँ चाहिँ प्रायः एकै ठाउँमा गर्दो रहेछ यिनीहरूले।
अल्पका पालनमा यो फार्म नेपालको एकमात्र फार्म रहेको छ। यो फार्मले मकवानपुरकै चिनारीको रूपमा समेत कार्य गरेको छ।
हेर्नु त, मैले यसो स्टडी गरेको होइन, अघि एउटाले त्यहाँ गोब्रायो होइन, बड्कोला जस्तै उ गरे, अनि त्यसपछि अर्को आएर त्यही ठाउँमा चाहिँ पिसाब गर्दाखेरि।
आशा छ यो भिडियो यहाँहरूको लागि निकै रोचक र उपलब्धिमूलक रह्यो। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने कृपया मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
त्यसलाई सँगसँगै न हल्का।
साथै मन परेमा लाइक र अल्पका सम्बन्धी थप जिज्ञासा भएमा कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। यहाँहरूको जिज्ञासा मेटाउने म प्रयास गर्नेछु। आजलाई यति नै, फेरि भेटौँला। नमस्ते।
खोज्छ।